Hello guys, welcome to my vlog. आज हामी सेकेन्ड दिनको भ्लग बनाउँदैछु। भर्खर उठेको, जाडो छ गाउँमा, अहिले एकछिनपछि गर्मी हुन्छ, रमाइलो छ नि गाउँ। के कस्तो हुन्छ भ्लगमा आउनेछौँ गाइज। म बिहानै उठ्यो, उठेर हातमुख धोयो, अनि अरू त केही गरेको छैन, अलिअलि निन्द्रा पनि लागिरहेछ। हिजो अलिकति ढिलो सुतेको। हेरौँ आजको भ्लग। आजको भ्लग लगभग राम्रो नै आउनेछ। हजुर के के गरेको छु सब देखाउने छु म होइन भ्लगमा। हिजो पनि देखाएको सकेसम्म, आज त्योभन्दा अलिक छुट्टै देखाउने छु गाइज।
ल
ब्रोले अगाडि च्याले घोप्टो लले गुवा हो र खेल्नु ब्रो, अगाडि ब्रो अझै घोप्टो ल,
ल
घोप्टो ल घोप्टो त ओके ल।
खैरी वाला रे
हेलो गाइज, हामी चाहिँ अहिले गोरु जोत्न जान लाग्छ। यो चाहिँ जुवा ढक्क गोरु जोतेर आउँछ। हामी दिदीको गोरु जोत्न जान लागेको। हेरौँ हामी गोरु जोत्न हिँडेको। गोरु अगाडि छ। हाम्रो चाहिँ यसरी नाच्छ है गोरु। फेरि गएछ, जोताइ सुरु हुन्छ। जोताइ सुरु हुन्छ, एकछिन जोत्छु जान्छु, त्यसपछि फेरि नल गर्न जानुपर्छ गाइस, त्यसपछि बाख्रा चराउन जानु।
किन जुरुङ पोङ काले कटी कटी उयो पछि जिउले।
ठोक मन गर्न हाल कि ल थिउँ ल त्यहाँदेखि सोल्चो।
त्योभन्दा पर चाहिँ छेउमा जाने काम गर्नु पर्यो।
हजुर,
छेउमा लाउने काम।
उतापट्टि।
पुरै ढोड पोल्यो जोताइ। यो चाहिँ भोलि पर्सि जोत्न सक्दैन, यस्तो ठुल्ठुलो मान्छेभन्दा ठुल्ठुलो डल्ला उठ्छ। अनि अहिले नै जोतेको। यो चाहिँ बारी, यो चाहिँ डाक्टरको बारी हो, रातो हुन्छ।
भोलिपर्सि सक्दैन, ठुलो ठुलो डल्ला फुट्छ। अनि अहिले नि त्यो कोदो काट्ने बित्तिकै अनि यसो डोडाहरू थुपार्ने, आगो बाल्ने।
ल ल।
म चाहिँ घाँस सास काटेर गाइस अब आलु खन्न जान्ला। आलु सरगन्डा आलु गाउँमा त यस्तो पो हुन्छ त। अनि आनन्दले आलु खन्ने। गाउँ तल माथि बारी भइहाल्यो। यो चाहिँ फेरि कुच्चोको रुख, कुच्चो हाम्रोतिर कुच्चोको रुख नि फल्छ, कुच्चो नि फल्छ, कुच्चोको रुख पनि हो। हाइट बेचोक आलु, आलु चाहिँ हो। हेर अब म खन्छु आलु। आलु खनाइ खाइछ। ए खै यस्तो फल्छ है आलु गाइस। आलु सरगन्डा आलु यत्रो यत्रो फल्दो रहेछ गाइस। म चाहिँ आलु सालु खनेर अब घरतिर लाग्यो छोरो। घरमा आलु पकाएको पनि देखाउँछु अनि आलु खाएको नि देखाउँछु गाइसहरूलाई। अर्ग्यानिक हो नि त, अर्ग्यानिक खाने बस्ने आजभोलि। हाम्रोतिर चाहिँ सुन्तला यसरी फल्छ लगभग, अब सकिन धेरै छैन, थोरै थोरै छ। ए अलिअलि भएको हो, अरू सबै सकिसक्यो खाएर। म चाहिँ पुरै आलु उसिँदै हो, अघिको आलु पुरै आगोमा पुरै उसिँदैछ, पाकेपछि देखाउने छु। Hi guys,